दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, योजना, कार्यक्रम समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग शिक्षा क्षेत्रका एकजना धुरन्धर र अग्रणी व्यक्तित्व सुभाष न्यौपाने, उहाँ नेसनल प्याप्सन एनप्याप्सनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। साथसाथै एपेक्स लाइफ स्कुल जस्तो एउटा रिनाउन्ड स्कुलका दशकौँदेखि उहाँलाई सञ्चालन गरिरहनु भएको छ। यसै सिलसिलामा आज हामीले केही समसामयिक राजनीति र कार्यक्रमको मूल खण्ड शिक्षा विशेषमा हामी केन्द्रित गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सुरुमा अहिलेको जुन चुनावी माहौल देखियो हैन, त्यसमा घोषणापत्रहरूमा शिक्षालाई हेर्ने आँखा, कसैले चाहिँ हालेको कुनै क्लज हैन, त्यसमा नि मूर्त अमूर्त अनि पार्टीहरूको मूल मूल पार्टीहरूको शिक्षाप्रति हेर्ने दृष्टिकोण र शिक्षा क्षेत्रका स्टेक होल्डरले नै यसपालि चाहिँ निर्वाचनको बेला नेताहरूलाई सवाल गर्ने विषय चाहिँ कस्तो देख्नुभयो यहाँले?
नै, हामीले त अब लामो समयदेखि अनुभव गर्दै आएको कुरा हो। 2046 साल पछाडि पार्टीहरूले विभिन्न मेनिफेस्टोहरू निकाल्ने गर्नुहुन्छ। शिक्षाका विषयमा निकै राम्रा कुराहरू पनि आउने गर्छन्, तर जो बिचमा आइसकेपछि जो उहाँहरूको घोषणापत्र हो त्योभन्दा पृथक भएर उहाँहरूले काम गरेको देखिन्छ। घोषणापत्र अनुसार काम गरेको देखिँदैन। यदि घोषणापत्र अनुसार काम गरेको भए शिक्षाले धेरै फड्को मार्न सक्थ्यो होला, त्यो देखिँदैन। त्यसलाई
पहिला त घोषणापत्र नन फङ्सनल छ।
हो, नन फङ्सनल।
दोस्रोमा त घोषणापत्रभित्र इन्कर्पोरेट वा चाहिँ त्यो समावेश हुन्छन् कि हुन्नन् भन्ने कुरा चाहिँ के छ?
नै, उहाँहरूको कस्तो छ भने त्यो काम गर्ने तौर तरिका एकदम ट्रेडिसनल छ। घोषणापत्रमा अहिलेको जो यो चेन्जिङ वर्ल्डको कुराहरू धेरै कुरा समेट्नुहुन्छ हैन, समय सापेक्ष कुरालाई समेटिएको देखिन्छ, तर कार्यान्वयन पक्षमा उहाँहरू एकदमै फितलो हुनुहुन्छ हैन। अब त्यही पुरानो माइन्डसेट, पुरानै सोच अनुसार फेरि चलेको देखिन्छ। त्यसले गर्दाखेरि त्यो धेरै महत्त्वको विषय नै हामीलाई लाग्दैन। घोषणापत्रमा के आयो अब त्यो अनुसार उहाँहरू जानुहुन्छ भन्ने विषयमा विश्वास गर्ने वातावरण नै अहिलेसम्म बन्न सकेको अवस्था चाहिँ होइन।
कुनै पार्टीले पर्टिकुलरली अरूले भन्दा उसले अलिक प्राथमिकता दिएको छ एजुकेसनलाई चाहिँ, यो भए पनि एउटा क्लज हालेको छ भन्ने त्यस्तो कोही देखियो?
नै, त्यो कम्युनिटी स्कुलको सुधारका कुराहरू गर्नुभएको छ, निःशुल्क शिक्षाका कुराहरू आछन् होइन, समग्र शिक्षाको स्तर उन्नतिका कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यस्तो त थुप्रै कुराहरू उहाँहरूका छन्, एजेन्डामा त राम्रा कुराहरू आउँछन्, तर व्यवहारिक पक्षमा त्यो कार्यान्वयनको पक्षमा त्यति ठुलो परिवर्तन चाहिँ देखिया छैन अहिलेसम्म। किनभने यो अनुभव भनेको 46 सालदेखि अहिलेसम्मको हाम्रो अनुभव हो।
अहिले देश चाहिँ अब राजनीतिक रूपमा चाहिँ अलि फरक र नयाँ मोडमा उभिएको छ। त्यो देख्दाखेरि चाहिँ ब्युरोक्रेसीमा चाहिँ आफ्नो खालको सवाल होला, अनि शिक्षा क्षेत्रमा पनि आफ्नो खालको सवाल होला होइन। त्यसमा चाहिँ शिक्षा क्षेत्रले चाहिँ आफूले चाहिँ सवाल उठाएको सवाल चाहिँ के हो यति बेला मूल कुरा?
अब शिक्षामा हामी शिक्षाकर्मी हौँ, लामो समयदेखि यो क्षेत्रमा हामीले काम गरेका छौँ। अब हामी निजी विद्यालयका सञ्चालक हौँ र पनि समग्र शिक्षाको स्तर उन्नति हुनुपर्छ भन्ने मान्यता राख्छौँ र अहिलेसम्म हाम्रो कन्ट्रिब्युसन, निजी विद्यालयहरूको कन्ट्रिब्युसन यो मुलुकमा निकै ठुलो रहेको छ। हिजो हामीलाई एउटा प्रश्न गर्ने गरिन्थ्यो, तपाईँहरूको हरेक सेक्टरमा तपाईँहरूले उत्पादन गरेका विद्यार्थीहरू देखिन्छ, जस्तो मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, IT सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, अन्य प्राइभेट सेक्टरमा तपाईँहरूको विद्यार्थीहरू छ, तर ब्युरोक्रेसी र यो पोलिटिक्स जसले यो मुलुकलाई परिवर्तन गर्ने हो, त्यो परिवर्तन गर्ने क्षेत्रमा तपाईँहरूको विद्यार्थी छैन भन्ने प्रश्नहरू डिस्कोर्समा, एजुकेसनल डिस्कोर्समा निजी विद्यालय सञ्चालकहरूलाई यो प्रश्नहरू आउने गर्थ्यो। अब त्यसको पनि हामीले अहिले प्रमाणित गरेर देखाइदिइसक्यौँ। अहिलेको यो जेनजी आन्दोलन पछाडिको जुन सरकार आउँदैछ, दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार, यो सरकारमा लगभग 90% जो मान्यजीहरू आउनु भएको छ उहाँहरू प्राइभेट स्कुलको प्रडक्ट हो है। त्यो कुरा पनि प्राइभेट स्कुलले अब प्रमाणित गरिसक्यो। त्यसमा हामी खुसी छौँ, किनभने भन्नुहोस् न, अब पहिलाको राजनैतिक परिवेश कस्तो थियो भने विद्यार्थी राजनीति गर्दै आउने अनि त्यो पछाडि जेल जाने, अब त्यो खालको एउटा ठुलो योगदान देखेर माथि कतिले अवसर पाउने कतिले नपाउने त्यस्तो पनि देखिन्थ्यो। र अहिले भन्नुहोस् न, अब त्यसरी बाहिर त्यो खालको एक्सपोजर नभएका होइन, अब त्यति नचिनिएका मान्छे पनि अहिले मान्य भएर आउनु भएको छ। त्यो भित्र केही क्षमता रहेर नै आउनु भएको छ। जस्तो त्यो प्रडक्ट भनेको अहिलेको निजी विद्यालयहरूको प्रडक्ट हो है, हामीले त्यो दिन सफल भएको छौँ एउटा कुरा। अब नयाँ परिवेशमा तपाईँलाई हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अब धेरै ठुलो अपेक्षा हामीले गरेका छौँ। त्यो अपेक्षा, हाम्रो अपेक्षा भनेको समग्र शिक्षाको स्तर उन्नति हो। कम्युनिटी स्कुलहरूलाई कसरी स्तर उन्नति गर्ने, किनभने समग्रलाई समेट्ने भनेको कम्युनिटी स्कुल हो है, सामुदायिक विद्यालयहरू। अब यिनीहरूको स्तर उन्नतिमा सरकार लाग्नुपर्छ, अनि मात्रै शिक्षाको गुणस्तरीय शिक्षाको हामी अपेक्षा गर्न सक्छौँ। निजी त अब एउटा खालमा एक अर्कामा प्रतिस्पर्धी छौँ, राम्रो गर्न नसकेमा त्यो विद्यालय बन्द हुन्छ, उहाँहरूको लगानी डुब्छ, त्यसकारण उहाँहरू अहोरात्र खट्नुहुन्छ र त्यसको आउटकम्स बेस्ट आउँछ। त्यो विषयमा धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब धेरै यसो चाहिँ विद्यालय सञ्चालकहरू चाहिँ खास गरी चाहिँ अगाडि खुलेर जाउँ भने पनि कहिलेकाहीँ झस्काइरहन्छ, के हुन्छ होइन ऊ भएर भन्यो भने राज्यले यो कुरा चाहिँ अब हुन्न, यस्तो हुन्न भनेर चाहिँ अलिकति एउटा एस्योरेन्स दिनुपर्छ भन्ने टाइपको चाहिँ आशय पाइन्छ। यो कुरामा कति दम छ या यो कुरामा खासै यो कुरा मेजर होइन?
नै, यो त नेपाल सरकारको नियमअनुसारै निजी विद्यालयलाई स्वीकृति दिएर खुलिसकेपछि लामो समयसम्म के विद्यालय पनि निजी हुन्छ र भन्ने विषयले नै एउटा छलफलको विषय बन्यो र 2058 सालमा हामीलाई दुईवटा अप्सन दियो, तपाईँहरू कम्पनी या गुठीमा यो दुईवटा अप्सनभित्र जान सक्नुहुन्छ भनेर निर्णय गर्यो। सातौँ संशोधनले शिक्षा ऐन 2028 को निर्णय गरिसकेपछि हामी दुईवटा विकल्पमा पनि जान सकेनौँ, बडा अप्ठ्यारो स्थिति रह्यो। र अन्तिममा के छ भने 2060 सालमा फेरि अध्यादेश मार्फत तपाईँहरू यो दिएको दुईवटा विकल्पमा नगएमा होइन, 6 महिनाभित्रमा नगएमा तपाईँहरूको दर्ता खारेज गरिनेछ भनेर सूचना प्रकाशित गरिसकेपछि हामी बाध्य भएर धेरै विद्यालयहरू कम्पनी अन्तर्गत गयो। अब कम्पनीमा सुरक्षित छौँ भन्ने ठानिसकेपछि त्यहाँ लगानी लाग्यो है। अब ब्याङ्कको लोनहरू लिएर पैतृक सम्पत्ति जायजथा बेचेर जो राखेर स्कुललाई जो बेस्ट गर्ने कुराहरू आयो हो।
भनेको फसाउनलाई लगाए जस्तो भयो।
अब यसरी गरिसकेपछि अहिले विभिन्न कुरा तपाईँले जुन सोधेको कुरा छ, अहिले विभिन्न कुरा आइरहेछ, यसलाई गैर नाफामूलक बनाउने या त यसलाई अब सार्वजनिकरण गर्ने, गुठी अन्तर्गत नै लाने, कम्पनीबाट हटाउने भन्ने जो कुरा आइरहेछ यो गलत हो। किन नेपाल सरकारले नै यो निर्णय गरेर लगिसकेपछि अहिले आएर सबै कुरो त्यसमा समर्पण भइसकेर एउटा राम्रो संरचना बनाएर राम्रो एउटा इन्स्टिट्युसन बनाइसकेपछि अहिले आएर यसलाई सार्वजनिकरण गर्छु भन्न मिल्दैन। यस्ता खालका विभेदकारी नीतिहरू जो आछन् यसमा अब क्लियर भएर जानुपर्छ हैन।
हजुर,
अब आवश्यक होइन, निजी विद्यालय आवश्यक होइन भने पनि अब यसलाई नेपाल सरकारले बन्द गर्नु पर्यो हैन। अब यसको मुआब्जा के छ, अब मुआब्जाहरू त दिनै पर्छ किनभने त्यहाँ लगानी छ, मुआब्जाहरू दिएर बन्द गर्नु पर्यो। होइन भने यसलाई त्यो निरुत्साहित हुने खालको वातावरण बनाउनु भएन। यसले गर्दा के हुन्छ भने हो स्पष्ट हुनु पर्यो, यसले अन्तत क्वालिटीमा प्रभाव पार्छ।
भनेको लाइन, राज्यको लाइन स्पष्ट हुनु पर्यो।
किनभने जब विद्यालय सञ्चालकहरू निरुत्साहित हुनुभयो भने त्यहाँ हामीले लर्निङ आउटकम्स बेस्ट आउँछ भन्ने अपेक्षा पनि गर्न सक्दैनौँ, क्वालिटी एजुकेसनको अपेक्षा पनि गर्न सक्दैनौँ। त्यसकारण निरुत्साहित बनाउने, सधैँभरि अन्यलमा राख्ने वातावरण अब यो सरकारले गर्नु हुँदैन। अब एउटा क्लियर भिजनका साथ र क्लियर रोड म्यापका साथ होइन अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब हजुर, अब नेसनल प्याप्सन जस्ता चाहिँ शैक्षिक सङ्गठनहरूको नेपाली समाजमा शिक्षा क्षेत्रमा चाहिँ भूमिका, मूल क्रक्स कुरा चाहिँ के हुन्छ?
नै अहिले अब अहिलेको सरकारले एउटा कुरा के आइरहेछ भने जस्तो पार्टीसँग आबद्ध भातृ संस्थाहरूको आवश्यकता छैन भन्ने कुरा ल्याइरहेछ। हाम्रो त राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता भएको संस्था हो है। अब यो संस्था तपाईँको कुनै पार्टीको भातृ सङ्गठन होइन, यहाँ हरेक विचार राख्ने मान्छेहरू हुनुहुन्छ। यहाँ माओवादीको आइडियोलोजी बोकेको पनि हुनुहुन्छ, कङ्ग्रेसको बोकेको पनि हुनुहुन्छ, एमालेको पनि हुनुहुन्छ, रासोपाको पनि हुनुहुन्छ होइन, अन्य अरू दलका राप्रपाको पनि हुनुहुन्छ। सबै विचार राख्ने मान्छेहरू अटाएको ठाउँ हो। यो कुनैको एउटा पार्टीको भातृ सङ्गठन होइन। यो त निजी विद्यालयको हकहित संरक्षण गर्ने, सम्वर्धन गर्ने, व्यवस्थित गर्ने, अब के अरे क्वालिटी एजुकेसन कसरी दिने भन्ने विषयमा होइन काम गर्ने संस्था हो है। यसले त्यो मात्रै होइन, त्यसमा काम गर्ने शिक्षक कर्मचारीको विषयमा पनि काम गर्छ। सिएसआर अन्तर्गत शिक्षा हामीले यो शैक्षिक संस्था चलाउने मात्रै होइन, शिक्षाका माध्यमबाट हामीले के समाजलाई योगदान दिन सक्छौँ त्यो विषयमा पनि काम गर्छ। भने यो सङ्गठनले कुनै पार्टीको निर्देशनमा काम गर्ने पनि होइन, यो पार्टीसँग आबद्ध पनि होइन। त्यसकारण यस्तो सङ्गठनहरू रहनुपर्छ।
अब यहाँको नेतृत्वमा र यहाँको आफ्नो अहिलेको यो चलिरहेको कार्यकालमा स्थापित गरेका मूल्य मान्यताहरू के हुन्?
नै हामीले स्थापित गरेको त के छ भने अब पटक पटक यो देशको नीतिहरू पोलिसीमा अप्ठ्यारो परिस्थितिहरू आउने गर्छ होइन। अब त्यस्तो विषयमा लबिङ गर्ने, हामीले बुझाउने, हाम्रो योगदान के हो, हाम्रो कन्ट्रिब्युसन हामीले के गऱ्यौँ त, कस्तो खालको जनशक्ति हामीले तयार गऱ्यौँ, ग्लोबल सिटिजन हामीले बनाउन सक्यौँ कि सकेनौँ, ग्लोबल्ली कम्पिट गर्न सक्ने खालको जनशक्ति हामीले बनाउन सक्यौँ कि सकेनौँ, यो मुलुकको आवश्यकता अनुसारको जनशक्ति यो मुलुकलाई दिन सक्यौँ कि सकेनौँ, अब त्यो विषयमा हामी समीक्षा गर्छौँ। हामी अब कहाँ हाम्रो कमजोरी रह्यो त्यो विषयमा हामी गर्छौँ। अब यसलाई टिचिङ लर्निङ अप्रोचलाई बेस्ट बनाउनुको लागि अब हामीले प्रोफेसनल डेभलपमेन्टमा फोकसहरू गर्छौँ होइन। अब साङ्गठनिक रूपमा हामीले अब अप्ठ्यारो परेका विद्यालयहरूलाई सहयोग गर्नेदेखि लिएर गुणस्तरीय शिक्षाका लागि हामी छलफल गर्ने, त्यो अनुसारको प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्ने, शिक्षक कर्मचारीका हितका विषयमा कामहरू गर्ने, अनि शिक्षाका माध्यमबाट समाजको लागि के योगदान गर्न सक्छौँ त्यही काम हामी गरिरहेछौँ। अहिलेसम्म हाम्रो त्यही नै हो योगदान।
अब एपेक्स लाइफ स्कुलको फरक धार, फरक शैली के हो? यहाँ अन्तको भन्दा एक लाइन भयो भने यस अर्थमा विद्यार्थी फरक हुन्छन् भन्ने।
हामी ट्रेडिसनल अप्रोचको जुन टिचिङ लर्निङ हो होइन, लेक्चर मेथडबाट पढाउने, अब रोट लर्निङ र मेमोराइजेसनमा फोकस गर्ने, त्योबाट हामी पृथक छौँ है। हामीले जुन नेपाल सरकारले बनाएको करिकुलम छ त्यसमा यो वर्षदेखि हामीले अक्सफोर्डसँग एफिलिएसन लिएर अब मेन कोर्स हाम्रो नेपालकै करिकुलमलाई मानेर पेडागोजिकल आस्पेक्टमा अक्सफोर्डसँग हामी जोडिएर पनि अहिले यो वर्षदेखि हामी जाँदैछौँ होइन। टिचिङ लर्निङ अप्रोचमा अलिकति फरक हामी आइरहेछ। योभन्दा अगाडि पनि हामी मेन त हामी होलिस्टिक डेभलपमेन्टमा सर्वाङ्गीण विकास बालबालिकाको कसरी गर्न सकिन्छ त्यो भनेको चारवटा कम्पोनेन्ट कग्निटिभ, फिजिकल, सोसल र इमोसनल डेभलपमेन्टमा हामी फोकस गर्छौँ है।
अब हजुर,
हामी अरूभन्दा फरक त्यही नै हो
अब यो नेतृत्वले, शैक्षिक नेतृत्वले टिचरहरूलाई चाहिँ त्यो आफ्नो चाहिँ कन्सेप्ट ट्रान्सफर गरेर त्यो ट्रान्सफर विद्यार्थीसम्म जाँदा चाहिँ त्यो कतिको लिकेज हुन्छ, त्यो ट्रान्सफर गर्न कतिको च्यालेन्जेबल छ या सजिलो छ, के छ?
भन्नाले कस्तो
जस्तो यहाँ चाहिँ शैक्षिक नेतृत्वमा हुनुहुन्छ स्कुलमा, त्यो चाहिँ टिचरहरूमा त्यसलाई ट्रान्सफर गर्ने पहिला यहाँको कन्सेप्ट, अनि टिचरहरूले फेरि विद्यार्थीहरूमा चाहिँ ट्रान्सफर गर्नु पऱ्यो नि, बिचमा त लिकेज हुने चान्स छ नि होइन?
हो, मैले बुझेँ हो, होइन त्यो वास्तवमा यो एकदमै अप्ठ्यारो कुरो पनि हो है।
त्यो चाहिँ कतिको गाह्रो कतिको सजिलो हुन्छ?
पहिला त टिचर्सको माइन्डसेटलाई हामीले चेन्ज गर्नुपर्छ हो, अनि माइन्डसेट चेन्ज भयो भने मात्रै उहाँहरूको समर्पण भाव आउँछ है।
इन्कोडिङ डिकोडिङ त्यही हुनु पऱ्यो।
त्यसले मात्रै होइन, अब सिकाइमा पस्कन सक्ने कला हामीले दिनुपर्छ। त्यो भने डिग्रीले आउने होइन। कोही गोल्ड मेडलिस्ट होला, मास्टर्स गरेको छ कुनै विषयमा, गोल्ड मेडलिस्ट हो, तर उसको सिकाइमा पस्कन सक्ने कला भएन भने त्यसको लर्निङ आउटकम्स बेस्ट आउँदैन। त्यो कुरालाई हामी फोकस गर्छौँ। पहिलो कुरा टिचर्सलाई हामी फोकस गर्छौँ, टिचर्सलाई ट्रेन गर्ने कुरामा है। अहिलेको समय सापेक्ष शिक्षा हो
टिचरमा पहिला ट्रान्सफर गर्ने कुरा कतिको च्यालेन्जेबल छ, उसले फेरि विद्यार्थीहरूमा ट्रान्सफर गर्ने।
धेरै धेरै है प्रोफेसनल टिचर्सहरू नेपालमा कम छ है। म टिचर नै भएर मेरो जीवन व्यतीत गर्छु भन्ने प्रोफेसनल टिचर्सहरू धेरै कम छ। फर the timing मेरो करियरको लागि यो सपोर्ट हुन्छ भन्ने किसिमले आउने टिचर्सहरू हुनुहुन्छ। अब त्यसलाई रूपान्तरण गर्ने भनेको कुरो त, ट्रान्सफर्म गर्ने भनेको कुरो त धेरै च्यालेन्जिङ छ र पनि हामीले प्रयास गरेका छौँ र त्यसको लर्निङ आउटकम्स बच्चामा बेस्ट आछ। उहाँहरू चेन्ज हुने बित्तिकै उहाँहरूको माइन्डसेट चेन्ज हुन्छ, माइन्डसेट चेन्ज हुने बित्तिकै टिचिङ लर्निङ अप्रोच चेन्ज हुन्छ, अप्रोच चेन्ज हुने बित्तिकै तपाईँको बच्चाहरूको लर्निङ आउटकम्स बेस्ट हुन्छ है। त्यहाँ त्यो चाहिँ हामीले अहिलेसम्म अनुभव गरेका छौँ। अब त्यही गरेका कारणले त अहिले रिजल्ट राम्रो छ नि त। हामी रिजल्ट राम्रो दिन सफल छौँ, स्किल दिन सफल भएको छौँ होइन।
हजुर।
अहिले त अब यो जेनजी आन्दोलन पछाडिको सरकारैमा 90% हाम्रो पास आउट विद्यार्थीहरू अहिले तपाईँको मान्य भएर आउनु भएको छ भने त देशको लागि यो मुलुकलाई परिवर्तन गर्न पनि त हामीले अगाडि बढायौँ नि त अहिले त
अब टेक्नोलोजीमा आएको चेन्जिङ कन्टेक्सलाई एजुकेसनमा इन्कर्पोरेट गर्न कति लागि परेका छन् नेपालको चाहिँ शिक्षालयहरू, विद्यालयहरू? जस्तो एआईको कुरा आयो, च्याट जिपिटीको कुराहरू आयो होइन, यो जुन खालको टेक्नोलोजीमा चेन्ज आएको छ नि, त्यसलाई चाहिँ एजुकेसनमा इन्कर्पोरेट गर्ने।
नै। यो यस्तो हो, अब मानव सभ्यताको इभोल्युसन है र इन्डस्ट्रियल रिभोल्युसन होइन। अब भन्नुहोस् न, वाटर र स्टिमबाट हाम्रो इन्जिन पहिला चल्यो होइन, त्यो भनेको फर्स्ट इन्डस्ट्रियल रिभोल्युसन भयो। अहिले हामी फिफ्थ इन्डस्ट्रियल रिभोल्युसनमा छौँ, त्यो भनेको आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ। अब त प्रविधि शिक्षाका लागि अपरिहार्य भइसक्यो होइन, किनभने अहिलेको बच्चा त डिजिटल लर्नर पनि हो, नेटिभ पनि हो होइन। अहिले समयले पनि हामीलाई त्यो बनाएको छ है, एउटा खालको एडिक्सन सबैमा छ है। त्यसले गर्दाखेरि प्रविधि बिनाको शिक्षाको हामी परिकल्पनै गर्न सक्दैनौँ। त्यो त हामीले जोड्नै पर्छ, तर त्यो मात्रै होइन, त्यो मात्रै शिक्षाको सार्थकता होइन।
त्यसमा चाहिँ आम विद्यालयहरू त्यो चेन्जिङ कन्टेक्स्टलाई समात्न लागेको छन् कि छैनन्?
होइन, यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा अब शिक्षालाई सिपसँग कसरी जोड्ने, जीवनोपयोगी यसलाई कसरी बनाउने, व्यवहारसँग यसलाई कसरी जोड्ने, संस्कारसँग कसरी जोड्ने, त्यो कुरा होला। अनि जगतसँग जोड्ने कुराहरू पनि छ, प्रकृतिसँग जोड्ने होइन। अहिले यो इकोसिस्टमलाई बुझ्ने बच्चा बनाएनौँ भने भोलिको भविष्य के हुने सन्ततिको, अब त्यसलाई पनि जोड्नुपर्छ।
अनि
तेस्रो भनेको प्रविधि है, बच्चालाई अब टेक्नो फ्रेन्डली कसरी बनाउने, शिक्षालाई अब यो प्रविधिसँग कसरी जोड्ने। अब प्रविधि बिनाको शिक्षा को हामी परिकल्पनै गर्न सक्दैनौँ त्यो अहिले यो अहिलेको युगमा, अहिलेको 21औँ शताब्दीमा।
ए
त्यस कारण यो त अपरिहार्य नै भइसक्यो। अब
यो स्थानीय पाठ्यक्रमको ऱ्यासनल, त्यसको औचित्य कति छ? त्यसले चाहिँ हिजोको भन्दा चाहिँ नयाँ चाहिँ आएको होला, तर त्यसले चाहिँ आउटकम कति छ र कस्तो हुनुपर्छ स्थानीय पाठ्यक्रम छ नि?
अब यो यस्तो छ हेर्नुहोस्, यो स्थानीय पाठ्यक्रम अब जुन अहिले स्थानीय तहलाई एउटा स्वायत्त अधिकार दिएको छ नि शिक्षाको विषयमा, अब यो धेरै स्थानीय तहमा सबै एजुकेसन बुझेको मान्छे, जसो 753 स्थानीय तहमा सबै एजुकेसन बुझेको प्रतिनिधिहरू हुनुहुन्न है। कुनै कुनैमा त निरक्षर पनि हुनुहुन्छ, साक्षरका कुरा छोड्नुहोस्, निरक्षर पनि हुनुहुन्छ। अब त्यस्तो व्यक्तिहरू जनप्रतिनिधिको रूपमा आउनु भएको छ, कति ठाउँमा बुझेको पनि हुनुहुन्छ। त्यस कारण यो सबै जिम्मेवारी उहाँहरूलाई दिने कुरा यो गलत हो है। यसको शिक्षाको इसेन्स के हो, यसको क्रक्स के हो, यसका उद्देश्य लक्ष्य त सङ्घीय सरकारले तयार गर्ने हो होइन। कस्तो खालको करिकुलम डिजाइन गर्ने अनि त्यो करिकुलम यो मुलुकको सम्भाव्यताका आधारमा तयार गर्ने कुराहरू होला होइन। अब कपिक्याट भन्दा पनि यो फरक खालले बनाउने, हामीलाई कस्तो खालको जनशक्ति चाहिएको छ त्यसका आधारमा करिकुलम डिजाइन गर्नुपर्ने होला। तर हो, अपेक्षा हामी अहिले के गर्न सक्छौँ भने इन्टिग्रेटेड करिकुलम जो 1 2 3 को आएको छ यो धेरै राम्रो छ, यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सक्यौँ भने धेरै अपेक्षा गर्ने कुराहरू छ।
अब
तर समयमा करिकुलम अपडेट नहुने, लामो समय लाग्ने, समयले निकै डाँडा काटिसकेका हुन्छ, परिवर्तन धेरै आइसकेका हुन्छ, जसलाई प्याराडाइम सिफ्ट भन्छौँ हामी। अब त्यो प्याराडाइम सिफ्ट चाहिँ निकै भइसकेका हुन्छ, तर हाम्रो त्यो के अरे अपडेट हुँदैन, करिकुलम अपडेट चाहिँ हुँदैन है।
अब
अब यो धेरै खालका समस्याहरू चाहिँ छन्।
यो फेडरल स्ट्रक्चरमा गएपछि अलि पालिकाहरूले एजुकेसनलाई अलिकति गभर्न गर्न थालेपछि हिजोको कन्टेक्समा र अहिलेको कन्टेक्समा आएको मूलभूत अन्तर चाहिँ एक दुईवटा के छ? पालिकाहरूले जब चाहिँ यसलाई टेकओभर गर्न थाले नि, होइन?
अब यसमा यस्तो छ, पहिलो कुरा त एउटा मुलुकभित्र यति सानो कन्ट्री होइन, हामी झन्डै 3 करोड पनि जनसङ्ख्या नपुगेको कन्ट्री, एउटा सानो भौगोलिक हिसाबले पनि धेरै सानो मुलुकमा 753वटा तपाईँको स्थानीय तह छ। अनि फरक फरक खालका नीति नियमहरू भयो भने फरक खालको उत्पादन हुन्छ होइन, फरक खालको व्यवस्थापन हुन्छ। अब त्यो त्यस्तो हुनु हुँदैन। सबै त्यसको संरचना कसरी जाने, त्यसका उद्देश्य, शिक्षाको उद्देश्य, युनिफर्मिटीको जो कुरा छ नि त्यो त सङ्घीय सरकारले निर्माण गर्ने हो, त्यसको मोनिटरिङ सुपरभिजन गर्ने कुरा चाहिँ स्थानीय तहले गर्ने हो है।
युनिफर्मिटी
उसले गरेको कुराहरू कार्यान्वयन भएको छ कि छैन होइन, त्यसको आउटकम्स के छ, गुणस्तरीयताको कुराहरू के छ, अरू पाउनुपर्ने फेसिलिटीका कुराहरू के छ, त्यो त स्थानीय तहले त्यसको अनुगमन गर्ने, त्यसको मोनिटरिङ सुपरभिजन गर्ने जिम्मेवारी हो। नीति नै बनाएर अगाडि बढ्ने कुरामा यो गलत हुन्छ
हिजोको चाहिँ कन्टेक्समा भन्दा अहिले चाहिँ नगर प्याप्सन एन्ड प्याप्सनको चाहिँ भूमिका, नगरपालिकाको भूमिका भएपछि चाहिँ इभ्यालुएसन सिस्टममा चाहिँ त्यसले केही चाहिँ फरकपन आएको छ?
नै। जस्तो अहिले त यस्तो सङ्घ संस्थाहरूको जस्तो सङ्घीय संरचना यो मुलुकको छ, त्यही किसिमले हामीले पनि त्यो संरचना बनाएछौँ है। केन्द्र हुन्छ, प्रदेश छ, जिल्ला छ होइन, त्यो पछि स्थानीय तह छ, 4 तहको हाम्रो पनि संरचना छ है।
नगर स्तरीय शैक्षिक सङ्गठन भए पछाडि त्यसको रोलले के फरक पारेको छ?
नै धेरै फरक पारेको छ अहिले, धेरै फरक पारेको छ, किन स्थानीय तहमा पनि साथीहरू खट्नु भएको छ। अब कसरी हामी गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्नुहुन्छ, अब त्यो स्थानीय तहसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नु भएको हुन्छ। केही समस्याहरू छन्, छलफल गर्नुहुन्छ उहाँहरू स्थानीय तहसँग, होइन। अब नचाहिँदो उहाँहरू बेकारका कुराहरू लाद्न खोज्नुभयो भने त्यो विषयमा अलिकति यो होइन भनेर बुझाउने कोसिस गर्नुहुन्छ। अब त्यो त काम गर्नुभएको छ।
अब कार्यक्रमको अन्त्यतिर मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको केही विषय छ भने, अथवा राज्य सम्बन्ध कोही हुन्छ नि, सङ्घीय सरकार चाहिँ अदालत अथवा यहाँका अभिभावक, विद्यार्थी, सहयोद्धा कसैलाई केही भन्न खोजेको विषय छ?
म त अब हामी शिक्षाकर्मी हौँ, होइन, लामो समयदेखि शिक्षा क्षेत्रमा लागेका छौँ। अब नयाँ सरकार गठन हुँदैछ, मलाई जहाँसम्म लाग्छ अब भोलि नै मन्त्रीमण्डल गठन हुँदैछ र हामीले अपेक्षा गरेको शिक्षा मन्त्रालयमा शिक्षा बुझेको मन्त्रीहरू आउनुपर्छ र अलिक ब्रोड भिजनका साथ, होइन। अब यसलाई निमित्यान्नै पार्छु, यो अप्ठ्यारो पार्छु भन्नुभन्दा पनि कसरी हामीले राम्रो जनशक्ति तयार गर्न सक्छौँ, कसरी ग्लोबल सिटिजन बनाउन सक्छौँ, कसरी ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति बनाउन सक्छौँ, त्योतिर हामी लाग्नुपर्छ। त्यो भने अलिक ब्रोड भिजनका साथ, दूरदृष्टिका साथ, अब भने सर्ट टर्म लङ टर्म योजना बनाएर शिक्षाको उद्देश्य लक्ष्य सहितको रोडम्याप तयार गरेर लङ टर्म र सर्ट टर्म योजनासहित अगाडि बढ्नुपर्छ। हचुवाका भरमा शिक्षा अगाडि बढ्यो भने हामी शिक्षाको विकास बिना देश विकासको परिकल्पनै गर्न सक्दैनौँ। त्यसकारण देश विकासको प्रमुख आधार भनेको त्यसको मेरुदण्ड, त्यसको स्तम्भ, आधार स्तम्भ भनेकै शिक्षा हो। त्यसकारण शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ। त्योतिर अबको शिक्षा मन्त्री लाग्नुपर्छ भन्ने मेरो अनुरोध पनि हो। र हामी अब यो खालको सचेतना अभिभावकमा पनि हुनुपर्छ, शिक्षाकर्मीमा पनि हुनुपर्छ, समग्र नागरिकमा पनि हुनुपर्छ, अनि मात्रै शिक्षाको स्तर उन्नति हुन सक्छ है। अब त्यो विषयमा मैले सबैलाई, सबै पक्षलाई अनुरोध पनि गर्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पहरूले चाहिँ आम नेपालीहरूमा अर्थ राखुन्, विद्यार्थीहरूमा, अभिभावकहरूमा, र यहाँका हरेक परियोजनाहरू सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुभाष न्यौपाने, एनप्याप्सन, नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष, साथसाथै एपेक्स लाइफ स्कुलका प्रिन्सिपल तथा संस्थापक अध्यक्ष। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।